ठाउँमा फुल होइन काडा फुले हुन्थ्यो, फुलको ठाउँमा फुल होइन काडा फुले हुन्थ्यो, काडा सबको प्यारो बन्थ्यो, फुल कसले छुन्थ्यो?
लिए नसा बुझाए मन तिमी गएपछि, लिए नसा बुझाए मन तिमी गएपछि, चलिरह्यो मेरो जीवन तिमी गएपछि।
होचोलाई लगाइयो आरोप पटक पटक, भावनामा जगाइयो प्रतिशोध पटक पटक।
सम्बोधन। फुलको ठाउँमा फुल होइन काडा फुले हुन्थ्यो, फुलको ठाउँमा फुल होइन काडा फुले हुन्थ्यो, काडा सबको प्यारो बन्थ्यो, फुल कसले छुन्थ्यो? फुलको ठाउँमा फुल होइन काडा फुले हुन्थ्यो, काडा सबको प्यारो बन्थ्यो। सतीश दाई, फुल कसले छुन्थ्यो? मानिसहरू, यी मानिसहरू ढुङ्गे यसलाई काँडै चढाउँदथे, यी मानिसहरू, हामी मानिसहरू ढुङ्गे यसलाई काँडै चढाउँदथ्यौँ, ओइलिएर जाने फुलको माला कसले हुन्थ्यो? दुईटा शेरसँगै म रबिन ढकाल भाइलाई कहाँ चाहिँ एकपल्ट उठिदिन अनुरोध गर्दछु। अघि गजल यात्रा टेक्सासका अभियन्ताहरूको परिचय गराउने क्रममा ऊ हाम्रो ब्याकबोन हो, रबिन ढकाल गजल यात्रा टेक्सासको एक अभियन्ता, हाम्रो म्यानेजर हो। अहिले पनि देखेको छैन मैले उसलाई। रबिन ढकाल, रबिन ढकाल हाम्रो गजल यात्रा टेक्सासको एउटा अभियन्ता। उसले गजल सुनाउँदैन तर हामीलाई प्रत्येक गजल सुनाउन उसको अमूल्य योगदान रहेको छ रबिन ढकाल। म पहिलो गजल, यो चरणको पहिलो गजल प्रस्तुत गर्न चाहन्छु। थाहा छैन मलाई, थाहा छैन मलाई यस्तो संसार कसरी भयो, थाहा छैन मलाई यस्तो संसार कसरी भयो, कतै झिलमिल कतै अन्धकार कसरी भयो। हिजो हिटलरसँग थियो, सद्दामसँग थियो, हिजो हिटलरसँग थियो, सद्दामसँग थियो, आज बुद्धको हातमा तरबार कसरी भयो, कतै झिलमिल कतै अन्धकार कसरी भयो। मायाको मोल हुँदैन, मायाको मोल हुँदैन र बिकाउ हुँदैनौ भन्थ्यौ, मायाको मोल हुँदैन र बिकाउ हुँदैन भन्थ्यौ, तिम्रै हातबाट मायाको व्यापार कसरी भयो, कतै झिलमिल कतै अन्धकार कसरी भयो। चामल किन्न नसकेर, चामल किन्न नसकेर दाजु मुगलान गाछ, मेरो दाजु चामल किन्न नसकेर मुगलान गाछ, सुशान्त चामल किन्न नसकेर दाजु मुगलान गाछ, भाउजूको गलामा सुनको हार कसरी भयो, कतै झिलमिल। चामल किन्न नसकेर, चामल किन्न नसकेर मेरो दाजु चामल किन्न नसकेर दाजु मुगलान गाछ, भाउजूको गलामा सुनको हार कसरी भयो, कतै झिलमिल कतै अन्धकार कसरी भयो। मलाई यही जिन्दगानी बाँचिराख्न मन छ। म गजलको अन्तिम शेरमा छु। मैले छोटो समयमा दुईजना मेरा प्रिय व्यक्तिहरू गुमाएँ। व्यक्तिहरू फरक थिए, कारण एउटै थियो, आत्महत्या। म उनीहरूलाई सम्झन चाहन्छु। म यो शेर उनीहरूलाई समर्पित गर्न चाहन्छु। मलाई यही जिन्दगानी बाँचिराख्न मन छ, मलाई यही जिन्दगानी बाँचिराख्न मन छ, मान्छेहरूलाई मर्न हतार कसरी भयो, कतै झिलमिल कतै अन्धकार कसरी भयो। म पहिलो चरणको दोस्रो गजल वाचन गर्न चाहन्छु। भन्न बाँकी लेख्न बाँकी कहानी बोकेर, सतीश दाई, भन्न बाँकी लेख्न बाँकी कहानी बोकेर म आएको छु रित्तो जिन्दगानी बोकेर। भन्न बाँकी लेख्न बाँकी कहानी बोकेर म आएको छु रित्तो जिन्दगानी बोकेर। मुटु बेचेर भए पनि किन्नु छ यार, पवन सुन, मुटु बेचेर भए पनि किन्नु छ यार, मलाई कोही बसेको छ बेच्न जवानी बोकेर म आएको छु रित्तो जिन्दगानी बोकेर। गोठ रित्याइयो हिजो, गोठ रित्याइयो हिजो, ठेकी रित्याइयो हिजो, गोठ रित्याइयो ठेकी रित्याइयो, के गरोस् के गरोस् गोठालो बरा मदानी बोकेर म आएको छु रित्तो जिन्दगानी बोकेर। के सिकाउला उसले आनन्द, के सिकाउला उसले नानीहरूलाई, के सिकाउला उसले नानीहरूलाई, जो बाँचेको छ आफै बेइमानी बोकेर म आएको छु रित्तो जिन्दगानी बोकेर। समयले मलाई यस्तो बनाइदियो। म गजलको अन्तिम शेरमा छु। समयले मलाई यस्तो बनाइदियो, घर जलाई हिँडेको छु खरानी बोकेर म आएको छु रित्तो। समयले मलाई यस्तो बनाइदियो सुशान्त, समयले मलाई यस्तो बनाइदियो, घर जलाई, आफ्नै घर जलाई हिँडेको छु खरानी बोकेर, भन्न बाँकी लेख्न बाँकी कहानी बोकेर म आएको छु रित्तो जिन्दगानी बोकेर। धन्यवाद।
धन्यवाद मार्शल अधिकारीज्यू। लामिछाने।
धन्यवाद है। आदरणीय सम्पूर्ण साहित्यिक मनहरूमा मेरो साहित्यिक अभिवादन, सबैलाई नमस्ते टक्राउन चाहन्छु। यो एउटा निकै नै एउटा अनौपचारिक कार्यक्रम भएर मैले त्यति सम्बोधनलाई त्यति महत्त्वको साथ राखिनँ र म यहाँबाट हामीलाई यो कार्यक्रम यहाँसम्म आउनलाई जसले आफ्नो ठाउँबाट यहाँसम्म ल्याउनलाई जुन हामीलाई सहयोग गर्नुभयो त्यसको लागि म निकै नै निकै नै आफ्नो सहृदयबाट नमन गर्न चाहन्छु। म मेरो गजल, पहिलो गजल यहाँबाट त्यसरी सुरु गर्न चाहन्छु। यो एउटा गजल, पहिलो गजल यस्तो छ। हामीले जो प्रेममा फसिसकेपछि हामी जब ब्रेकअप हुन्छ, हाम्रो टुट्छ, टुट्दाखेरि हामी दिल टुटेको कुरा गर्छौँ, दिल टुटेको गीत गाउँछौँ। तर कुनै सम्बन्धहरू टुटिसकेपछि मान्छेको मन फेरि जुट्न पनि सक्छ। म त्यो जुट्ने मन लिएर गजल सुनाउँदैछु। गजल यस्तो छ। लिए नसा बुझाए मन तिमी गएपछि, लिए नसा बुझाए मन तिमी गएपछि, लिए नसा बुझाए मन तिमी गएपछि, चलिरह्यो मेरो जीवन तिमी गएपछि। लिए नसा बुझाए मन तिमी गएपछि, चलिरह्यो मेरो जीवन तिमी गएपछि। सोच्यौ होला अब यो त टुक्रा टुक्रा हुन्छ, सोच्यौ होला अब यो त टुक्रा टुक्रा हुन्छ, सोच्यौ होला अब यो त टुक्रा टुक्रा हुन्छ। यता मेरो फुक्यो बन्धन तिमी गएपछि, यता मेरो फुक्यो बन्धन तिमी गएपछि, लिए नसा बुझाए मन तिमी गएपछि। आफ्ना जति टाढा भाथे तिमी तिमी भन्दा, आफ्ना जति टाढा भाथे तिमी तिमी भन्दा, आफ्ना जति टाढा भाथे तिमी तिमी भन्दा, टेक्न पाए आफ्नै आँगन तिमी गएपछि, टेक्न पाए आफ्नै आँगन तिमी गएपछि, लिए नसा बुझाए मन तिमी गएपछि, चलिरह्यो मेरो जीवन तिमी गएपछि। अघि अघि जे जे गरे तिम्रै लागि गरे, जति मारकाट गरे, जति लफडा गरे, झगडा गरे तिम्रै लागि गरे, अघि अघि जे जे गरे तिम्रै लागि गरे, अघि अघि जे जे गरे तिम्रै लागि गरे। भएको छु धेरै सज्जन तिमी गएपछि, भएको छु धेरै सज्जन तिमी गएपछि, अघि अघि जे जे गरे तिमी कालीकै लागि गरे, अघि अघि जे जे गरे तिम्रै लागि गरे, भएको छु धेरै सज्जन तिमी गएपछि, लिए नसा बुझाए मन तिमी गएपछि। म गजलको अन्तिम शेरमा छु। आफ्नो जीवन आफैलाई स्वर्ग लाग्न थाल्यो, लाग्न थाल्यो। के गर्नु भाइ? आफ्नो जीवन आफैलाई स्वर्ग लाग्न थाल्यो। अन्तिम शेरमा छु। आफ्नो जीवन आफैलाई स्वर्ग लाग्न थाल्यो, छैन यहाँ गर्ने कनकन तिमी गएपछि, लिए नसा बुझाए मन तिमी गएपछि, चलिरह्यो मेरो जीवन तिमी गएपछि। यो पहिलो चरणको पहिलो गजलपछि म पहिलो चरणको दोस्रो गजलमा जाँदैछु। दोस्रो गजल यस्तो छ। कसले कसले रोकिदिन्छ बादल पानी हुनु अगाडि, कसले कसले रोकिदिन्छ बादल पानी हुनु अगाडि, कसले कसले रोकिदिन्छ बादल पानी हुनु अगाडि, यो मन पुरै जलेर खरानी हुनु अगाडि। कसले रोकिदिन्छ बादल पानी हुनु अगाडि, यो मन पुरै जलेर खरानी हुनु अगाडि। भिखारी भएर तिमी किन थुक्छौ भिखारीलाई? तिमी आफै भिखारी हो, किन भिखारीलाई थुक्छौ? भिखारी भएर तिमी किन थुक्छौ भिखारीलाई? भिखारी भएर तिमी किन थुक्छौ भिखारीलाई? सोच्नु पर्थ्यो तिमीले दानी हुनु अगाडि। भिखारी भएर किन थुक्छौ भिखारीलाई? सोच्नु पर्थ्यो तिमीले दानी हुनु अगाडि। कसले रोकिदिन्छ बादल पानी हुनु अगाडि? म भट्टीमा मात्तिएर पल्टिएको हुनेछु। एउटा जड्यामा समर्पित शेर हो। म भट्टीमा मात्तिएर पल्टिएको हुनेछु, म कान्छीको भट्टीमा मात्तिएर पल्टिएको हुनेछु, उठाउनु कसैले बिहानी हुनु अगाडि।
म भट्टीमा मात्तिएर पल्टिएको हुनेछु, म भट्टीमा मात्तिएर पल्टिएको हुनेछु, उठाउनु कसैले बिहानी हुनु अगाडि, कसले रोकिदिन्छ बादल।
यात्रा टेक्ससका एक अभियन्ता हुनुहुन्छ उहाँ। उहाँलाई विशेष तालीले, जोरदार तालीले स्वागत गरौँ, सुशान्त कणेल।
नमस्ते सबैजनामा। हामीसँग समयको पाबन्दी छ, गजल सुन्न सबैजना आतुर भइसक्नु भएको छ, त्यसैले सिधै म यो पहिलो चरणको आफ्नो पहिलो गजल सुनाउन चाहन्छु। मतलामा ध्यान दिनुहोला। होचोलाई लगाइयो आरोप पटक पटक, होचोलाई लगाइयो आरोप पटक पटक, भावनामा जगाइयो प्रतिशोध पटक पटक। होचोलाई लगाइयो आरोप पटक पटक, भावनामा जगाइयो प्रतिशोध पटक पटक पटक। दाहिने थियो सधैँ ऊ, दाहिने थियो सधैँ ऊ, दाहिने थियो सधैँ, सकेन बस एक पाली। ऊ दाहिने थियो सधैँ, सकेन बस एक पाली, देखेनन् गरेका ती सहयोग पटक पटक। होचोलाई लगाइयो आरोप पटक पटक, हजार सही हुँदा गर्दैनन् वाह वाही कोही, हजार सही हुँदा गर्दैनन् वाह वाही कोही, हजार सही हुँदा गर्दैनन् वाह वाही कोही, गल्ती सिर्फ एक विरोध पटक पटक, लगाइयो आरोप पटक पटक। हजार सही हुँदा गर्दैनन् वाहवाही कोही, हजार सही हुँदा गर्दैनन् वाहवाही कोही, गल्ती सिर्फ एक विरोध पटक पटक। होचोलाई लगाइयो आरोप पटक पटक, दृढताका साथ अब गर्छु त भनी लाग्दछु, दृढताका साथ अब गर्छु त भनी लाग्दछु, दृढताका साथ अब गर्छु त भनी लाग्दछु, दुई दिनपछि भुल्छु अठोट पटक पटक। होचोलाई लगाइयो आरोप पटक पटक। म अन्तिम शेर सुनाउँछु। प्रयास प्रयास रहन्छ विचलित नगरु मन यो तर, प्रयास प्रयास रहन्छ विचलित नगरु मन यो तर, प्रयास रहन्छ विचलित नगरु मन यो तर, उसको सामु हुन्छु मदहोस पटक पटक। होचोलाई लगाइयो आरोप पटक पटक, भावनामा जगाइयो प्रतिशोध पटक पटक। धन्यवाद। म अब आफ्नो दोस्रो गजल सुनाउँछु। ऊ बत्ती थियो बलिदियो, ऊ बत्ती थियो बलिदियो, प्रकाश छरी आफू जलिदियो। ऊ बत्ती थियो बलिदियो, प्रकाश छरी आफू जलिदियो, महारथी यसै कहलिन्थ्यो कहाँ, महारथी यसै कहलिन्थ्यो कहाँ, अनेक अनेक प्रहार छलिदियो। ऊ बत्ती थियो बलिदियो, फल कसले खाला सोचेन, फल कसले खाला सोचेन, रुखभरि लटरम्म फलिदियो। ऊ बत्ती थियो बलिदियो। स्कुल जाने मन भएन आज, मेरो भाइलाई लेखिएको छ, स्कुल जान मन गर्दैन खासै, अनि ब्याक इन नेपाल, अनि उसै यसै बहाना बनाउने गर्छ, उसलाई लेखेको छ यो चाहिँ। स्कुल जाने मन भएन आज, स्कुल जाने मन भएन आज, भन्यो टाउको दुख्यो ढलिदियो। ऊ बत्ती थियो बलिदियो, नाइ के हुन्न भन्दै थियो, अन्यथा नलिनु होला, नाइ नाइ हुन्न भन्दै थियो, नाइ हुन्न भन्दै थियो, होली थियो रङ दलिदियो। ऊ बत्ती थियो बलिदियो, प्रकाश छरी आफू जलिदियो। धन्यवाद।